कञ्चनपुरको भीमदत्त नगरपालिका 17मा रहेको महाकाली बाल विद्यालय बाँसखेडामा अन्तर्विद्यालय आधारभूत तह स्तरीय हाजिर जवाब प्रतियोगिताको आयोजना भएको छ। नेपाल रेडक्रस सोसाइटी महाकाली उपशाखा बाँसखेडा ऐरीको आयोजनामा र भीमदत्त नगरपालिका 17 वडा कार्यालयको सह आयोजनामा उक्त हाजिर जवाब प्रतियोगिताको आयोजना भएको हो। उक्त प्रतियोगितामा प्रथम हुन सफल बैजनाथ विद्या निकेतनलाई नगद 5000 प्रमाणपत्र, द्वितीय हुनेमा प्रभात विद्या निकेतन बसन्तपुरलाई नगद 3000 प्रमाणपत्र र तृतीय स्थान हासिल गर्न सफल महाकाली बाल विद्यालय मझगाउँले नगद 2000 प्रमाणपत्र सहित प्रदान गरिएको छ। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका महाकाली बाल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सामुदायिक रेडियो शुक्लाफाँटाका अध्यक्ष एकराज चटौतले आफ्नो विद्यालयमा यो कार्यक्रमको आयोजना गर्ने संस्थालाई धन्यवाद व्यक्त गर्नुभयो। साथै यस्ता प्रतियोगिताले विद्यार्थीहरूको सिकाइ पनि राम्रो हुने र बौद्धिक क्षमतामा पनि वृद्धि हुने बताउनुभयो।
सबैभन्दा पहिले त शुक्लाफाँटा एफएमलाई मैले धन्यवाद दिन चाहन्छु, जुन आज यो कार्यक्रमको आयोजना भएको छ। यो कार्यक्रमको आयोजनामा भइराखेको गतिविधिलाई सम्प्रेषण गर्नका लागि यहाँ पाल्नुभएको छ, त्यसका लागि आभार व्यक्त गर्दछु। महाकाली रेडक्रसको महाकाली उपशाखा बाँसखेडाको आयोजनामा यो कार्यक्रम भइराखेको छ। आयोजकका रूपमा महाकाली उपशाखा भीमदत्त नगरपालिका वार्ड नम्बर 17 बाँसखेडा रहेको छ भने सहआयोजकमा वार्ड नम्बर 17 रहेको छ र त्यसको आयोजनामा आज विद्यार्थीहरूको हाजिर जवाब प्रतियोगिता सम्पन्न हुँदैछ। मलाई लाग्दछ यो कार्यक्रमले विद्यार्थीहरू एउटा हौसला बढ्नेछ, विद्यार्थीहरूको ज्ञान बढ्नेछ र विद्यार्थीहरूमा आपसमा एक किसिमको भाइचारा र शिक्षक शिक्षकहरूका बिचमा एक किसिमको चाहिँ त न्यानो सम्बन्ध कायम हुनेछ भन्ने मलाई लाग्दछ। खास गरेर यसमा वार्ड नम्बर 5, वार्ड नम्बर 11, 12, 13, 14, 16 र 17का गरी 14वटा विद्यालयहरूको सहभागिता रहेको छ र 14वटा विद्यालयका 42वटा विद्यार्थीहरू यसमा सहभागी भएका छन् र समाजमा भएका जुन विभिन्न किसिमका दुःखमा परेका मान्छेहरूलाई दुःखबाट निवारण गर्ने अथवा तत्काल हुने घटनाहरूमा राहतका रूपमा कामकाज गर्ने एउटा पवित्र संस्था रेडक्रस सोसाइटी बाँसखेडाले अत्यन्त सराहनीय र उपयुक्त काम गरेको छ र त्यो कार्यक्रमको व्यवस्थापन गर्ने र त्यो कार्यक्रम सञ्चालन गर्नका लागि महाकाली बाल विद्यालयलाई जिम्मेवारी दिएकोमा महाकाली रेडक्रस सोसाइटीलाई पनि म धन्यवाद दिन चाहन्छु र यसले एउटा समाजमा राम्रो सन्देश जाओस्, समाजका यो क्षेत्रमा भएका विद्यार्थीहरूमा एउटा हौसला प्रदान होस् र शैक्षिक स्तर गुणस्तर होस् र ज्ञानवर्धक होस् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको छ। यस्ता कार्यक्रमहरू पटक पटक गरिरहनुपर्छ भन्ने मलाई लाग्दछ र यसले गर्दाखेरि चाहिँ त विद्यार्थीहरूमा थप एउटा हौसला ऊर्जा हुन्छ र थप चाहिँ त एउटा सम्बन्ध चाहिँ राम्रो स्थापित हुन्छ भन्ने मलाई लाग्दछ। र यसमा सहभागी शिक्षकहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। अब यसमा चाहिँ को विद्यार्थी जित्यो, को स्कुल जित्यो, को जितेन, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा को भने एउटा चाहिँ राम्रो कामको थालनी भएको छ, एउटा राम्रो कामको सूत्रपात भएको छ र यसै गरेर यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै गयो भने विद्यार्थीहरूमा भएका जुन चाहिँ तपाईँको कमी कमजोरीहरू छन् अथवा विद्यार्थीहरूमा एकाङ्कीपन जो भएको छ र एक दोस्राप्रति जुन तपाईँको चाहिँ त जुन सहिष्णुताको अभाव रहेको छ, त्यो कुरो चाहिँ त अगाडि बढ्नेछ, सहिष्णुता बढ्नेछ र सम्बन्ध राम्रो हुनेछ भन्ने मलाई लागेको छ। र खास गरेर म रेडक्रस सोसाइटी ऐरीलाई र भीमदत्त नगरपालिका वार्ड नम्बर 17लाई धन्यवाद दिन चाहन्छु।
नमस्ते। यो नेपाल रेडक्रस सोसाइटी महाकाली उपशाखा र भीमदत्त नगरपालिका वडा नम्बर 17द्वारा यो पाँचवटा वडामा रहेको वडा नम्बर 5, 11, 12, 13, 14, 16 र 17 वडाका आधारभूत विद्यालयहरूलाई समेटेर आज हाजिर जवाब प्रतियोगिता ल्याएका हौँ। र जुन भीमदत्त नगरपालिकाका मेयरज्यूले जुन पुस्तक रहितको शुक्रबार कार्यक्रम सञ्चालन ल्याउनु भएको थियो, त्यसै अन्तर्गत वडा नम्बर 17को सहआयोजनामा नेपाल रेडक्रस सोसाइटी महाकाली उपशाखाको आयोजनामा चाहिँ किताबी ज्ञानभन्दा पनि सँगसँगै बाहिरी ज्ञानलाई पनि आर्जन गर्नका लागि विद्यार्थीहरूलाई हौसला प्रदान होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ आजको यो हाजिर जवाब प्रतियोगिता सञ्चालनमा ल्याएका हौँ। धन्यवाद।
Bhawani Prasad Pant, Nepal Red Cross Society Mahakali उपशाखा बाँसगेडा ऐरीको सभापति हो। यो खास गरेर के हो भनेपछि यो रेड क्रसको एउटा उद्देश्य के हो भने सामाजिक सद्भाव कायम गर्ने हो, सामाजिक सेवाको भावना विकास गर्ने भएको हुनाले यो अहिले भोलिका कर्णधार, राष्ट्रका कर्णधार बालबालिकाहरूमा अहिलेदेखि नै, सानो अवस्थादेखि नै उनीहरूलाई सामाजिक सेवामा उन्मुख गराउने, समाजसेवाको भावना विकसित गराउने उद्देश्यले यो विद्या सबै यो कार्यक्षेत्रका विद्यार्थीलाई हामीले एकत्रित गरेका छौँ। यसमा हाम्रो कार्यक्षेत्रका 7वटा वडाहरू, भीमदत्त नगरपालिकाको 5 नम्बर, 11 नम्बर, 12 नम्बर, 13, 14, 16 र 17 नम्बर वडा गरी 7वटा यसको कार्यक्षेत्र छ। 7 वडाका 15वटा विद्यालय मध्ये 14वटा विद्यालयको सहभागिता हुन आएको छ। 14वटा विद्यालयका तीन तीनजनाका दरले जम्मा 42 जना विद्यार्थीहरू सहभागी हुन आएका छन् र जसमा सहभागी स्कुलको नाउँ, यसमा सहभागी हुन आएका विद्यालयहरू सत्यवादी मावि बनगाउँ, सिद्धनाथ अमर मावि गड्डाचौकी, भुवनेश्वरी विद्या मन्दिर गड्डाचौकी, महाकाली जनज्योति आधारभूत विद्यालय भुजेला, महाकाली बाल विद्यालय मजगाउँ, पूर्णा मावि ऐरी, न्यू सरस्वती विद्या मन्दिर ऐरी, बीपी आधारभूत विद्यालय उदाली, सिद्धनाथ मावि बडेपुर, बैजनाथ विद्या निकेतन आबी पिपरिया, शान्ति आबी बनकट्टी, प्रभात विद्या निकेतन बसन्तपुर, बैजनाथ आधारभूत विद्यालय बनकट्टी गरेर 14वटा विद्यालयहरूको सहभागिता हुन आएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।